नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, इजरायलले गाजामाथि भीषण आक्रमण जारी राख्दा विश्वका विभिन्न देशमा विरोध प्रदर्शन भइरहेको छ। प्रदर्शनकारीले युद्ध विरामको माग समेत गरेका छन्। अमेरिकी संसदको माथिल्लो सदन सिनेटको एउटा समितिको बैठकमा समेत युद्धको विरोधमा प्रदर्शन भएको छ। विदेश मन्त्री एन्टोनी ब्लिन्केन र रक्षा मन्त्री लोयड अस्टिन सुनवाईका लागि उपस्थित रहेका बेला संसदीय समितिको बैठकमै अवरोध सिर्जना गरी विरोध गरिएको थियो। राष्ट्रपति जो बाइडेनले युक्रेन, इजरायल र अमेरिकी सीमा सुरक्षाका लागि खर्च गर्न 1 खर्ब 6 अर्ब डलर माग गरेको सम्बन्धमा बयानका लागि ब्लिन्केन र अस्टिन सिनेटको विनियोजन समितिमा उपस्थित भएका थिए। सुनवाईको प्रक्रिया सुरु हुने बित्तिकै बैठक कक्षको पुच्छारको कुर्सीमा एक लाइनमा बसेका केही युद्ध विरोधी प्रदर्शनकारीले रातो रङमा मुछिएका हातहरू ठड्याएर विरोध जनाएका थिए। उनीहरूले तत्काल युद्ध विराम गर्न, गाजाका बालबालिकाको जीवन रक्षा गर्न र नरसंहारलाई आर्थिक सहयोग बन्द गर्नुपर्ने नारा समेत लगाएका थिए। त्यसको अर्को लहरमा बसेका प्रदर्शनकारीले एक एक गरी उठ्दै युद्ध विरोधी प्लेकार्ड प्रदर्शन र नाराबाजी समेत गरेका थिए। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। इजरायलले गाजामाथि भीषण आक्रमण जारी राख्दा विश्वका विभिन्न देशमा विरोध प्रदर्शन सुरु भएको छ। युद्धले विश्व समुदायलाई चिन्तित तथा त्रासको वातावरणको सिर्जना पनि गरेको छ। इजरायलले गरेको दोस्रो चरणको युद्ध घोषणाले झन भयावह रूप लिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले दावी गरेका छन्।
गत अक्टोबर 7मा हमासले इजरायलमा आक्रमण सुरु गरे यता जारी युद्धको समाचार सङ्कलन गर्ने क्रममा 31 पत्रकारको मृत्यु भएको छ। अधिकांश पत्रकारको गाजापट्टीमा मृत्यु भएको छ। कम्युनिटी टु प्रोटेक्ट जर्नलिस्ट सीपीजेका अनुसार हालसम्म 26 प्यालेस्टाइनी, 4 इजरायली र 1 लेबनानी पत्रकारको मृत्यु भएको हो। संगठनले खासगरी गाजामा पत्रकारले असाधारण खतराको सामना गर्नु परिरहेको बताएको छ। साथै इजरायलको खतरनाक बमबारी तथा स्थलगत आक्रमणबाट गुज्रिन कठिन भइरहेको उक्त संस्थाले उल्लेख गरेको छ। प्यालेस्टाइनी फिल्म निर्माता रोशदी स्वराज तथा रोइटर्सका बेरुत भिडियोग्राफर इसाम अब्दुल्लाहको पनि युद्धमा मृत्यु भएको छ। जारी युद्धमा गाजामा 3300 बालबालिकासहित झण्डै 8,500को मृत्यु भइसकेको छ भने इजरायलमा 1400 मारिएका छन्। गत अक्टोबर 7मा हमासले अप्रत्याशित र अकल्पनीय रूपमा इजरायलमाथि आक्रमण गरेपछि सुरु भएको युद्धको जवाफमा इजरायलले जल, जमिन र आकाश तीनै स्थानबाट आक्रमण गरिरहेको छ। संयुक्त राष्ट्रसङ्घका बहुमत राष्ट्रले हमास इजरायल युद्ध रोक्नका लागि आह्वान गरेका थिए। युद्ध रोक्नका लागि राष्ट्रसङ्घले गरेको आह्वानलाई अस्वीकार गर्दै गाजामा इजरायलले दोस्रो चरणको युद्ध घोषणा गरेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हमास विरुद्धको युद्धमा युद्धविराम गर्न अस्वीकार गरेका छन्। संयुक्त राष्ट्रसङ्घले युद्धविराम सम्बन्धी प्रस्ताव अनुमोदन गर्नुका साथै विश्वका धेरै देशहरूले युद्धविरामको आह्वान गरिरहेका बेला नेतान्याहुले युद्धविराम गर्न अस्वीकार गरेका हुन्। इजरायलको आक्रमणबाट गाजामा अहिलेसम्म 8306 जनाको ज्यान गइसकेको छ। गाजामा ज्यान गुमाउने मध्ये 3324 जना बालबालिका रहेका छन्। त्यस्तै इजरायलतर्फ 1400 भन्दा धेरैको ज्यान गइसकेको छ। इजरायलले स्थलगत कारबाही बढाएपछि गाजा क्षेत्रमा मानवीय क्षतिको जोखिम झन बढेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
हमासले इजरायलमा आक्रमण सुरु गरे यता जारी युद्धको समाचार संकलनका क्रममा 31 पत्रकारको मृत्यु भएको छ। गत अक्टोबर 7 देखि युद्ध जारी छ। इजरायलले गरेको दोस्रो चरणको युद्ध घोषणाले झन भयावह रूप लिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हमासले इजरायलमाथि आक्रमण सुरु गरेपछि जवाफी कारवाही गरेको इजरायलले सुरु गरेको भीषण आक्रमणको विरोधमा संसारका विभिन्न देशमा विरोध प्रदर्शन सुरु भएको छ। संयुक्त राष्ट्रसंघसहित विश्व समुदायले युद्ध विरामका लागि आग्रह गरेको भए पनि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले भने अस्वीकार गरेका छन्। यता अमेरिकी संसदको माथिल्लो सदन सिनेटको एक समितिको बैठकमा समेत युद्धको विरोधमा प्रदर्शन गरेका छन्।
सिनेटको समितिको बैठकमा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनले इजरायलका लागि सुरक्षा सहायता र गाजामा प्यालेस्टाइनीहरूलाई मानवीय सहायतामा दुवैको महत्वलाई जोड दिएको बताएका छन्। राष्ट्रपति जो बाइडेनले युक्रेन, इजरायल र अमेरिकी सीमा सुरक्षाका लागि खर्च गर्न 1 खर्ब 6 अर्ब डलर माग गरेको सम्बन्धमा छलफलका लागि ब्लिन्केन समितिमा उपस्थित भएका थिए। छलफलको सुरुमै बैठक कक्षमा रहेका युद्ध विरोधी प्रदर्शनकारीले रातो रङमा मुछिएका हातहरू ठड्याएर विरोध प्रदर्शन गरेको समाचारमा जनाइएको छ। प्रदर्शनकारीहरूले तत्काल युद्धविराम गर्न, गाजाका बालबालिकाको जीवन रक्षा गर्न र नरसंहारलाई आर्थिक सहयोग बन्द गर्नुपर्ने माग राख्दै नारा लगाएका थिए। लगतै प्रहरीले प्रदर्शनकारीलाई बैठक कक्षबाट बाहिर निकालेका थिए। सिनेट अफिस कक्षभित्रै अवैधानिक रूपमा प्रदर्शन गरेको अभियोगमा 12 जनालाई गिरफ्तार भएको प्रहरीले जनाएको छ। बाइडेनले इजरायलका लागि 14 बिलियन डलर, इजरायल र गाजा लगायत मानवीय राहतका लागि 9 अर्ब डलर, अमेरिकी सीमा सुरक्षाका लागि 13.5 बिलियन डलर, एसियामा चीनको क्षेत्रीय प्रयासलाई रोक्न 4 अर्ब डलर सैन्य सहायताको माग गरेका छन्। यता संयुक्त राष्ट्रसंघमा भएको मतदानले समेत युद्धविराम गर्न इजरायललाई भनेको छ, तर इजरायल भने युद्धविराम गर्ने पक्षमा देखिएको छैन। अर्कातर्फ इरान समर्थित हुती विद्रोहीले युद्ध नरोके इजरायलमाथि मिसाइल आक्रमण गर्ने धम्की दिएको छ। मंगलबारदेखि हुती विद्रोहीले इजरायलमाथि मिसाइल आक्रमण सुरु गरेको छ। यसरी इजरायल आक्रमणलाई लिएर पक्ष र विपक्षमा सुरु भएको आक्रमण र बहसले युद्ध अझै लम्बिने देखिएको छ। दर्शकवृन्द, यता करिब 3 हप्तादेखि इन्धन, खाना, पानी र चिकित्सा आपूर्तिबाट वञ्चित भएका 23 लाख प्यालेस्टाइनीहरूको लागि सहायता सामग्री पठाइएका ट्रकहरू इजिप्टमा रोकिएका छन्। गाजापट्टीमा प्रवेश गर्नको लागि राहत सहायता बोकेका सयौं ट्रकहरू इजिप्टको राफा क्रसिङमा अड्किएका हुन्। गाजा प्रवेश गर्ने सामग्री सहितका ट्रकहरूको संख्या बढेको भए पनि ट्रकहरू गाजा प्रवेशका लागि कुरिरहेको बताइएको छ। दैनिक आवश्यक पर्ने 100 ट्रक सामानको मात्रा अझै कम रहेको बताइएको छ। इजरायल हमास द्वन्द्व सुरु भएको 2 हप्तापछि अक्टोबर 21मा रफा हुँदै मानवीय सहायता बोकेका करिब 250 ट्रक प्यालेस्टाइनी क्षेत्रमा प्रवेश गरेका छन्। अल्जेरिया, कुवैत, इराक, टर्की र संयुक्त Arab Emirates, Bahrain, Tunisia, France, Denmark, Italy, Belgium, Venezuela लगायत संयुक्त राष्ट्रसंघका एजेन्सीहरू लगायत धेरै देशहरूले राहत सामग्री बोकेका विमानहरू पठाइसकेका छन्। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।